अब यहाँ कृष्णहरू जन्मने छैनन्, तर जन्मेकाहरूले कृष्ण झैं बन्नुपर्नेछ। कृष्ण जन्माष्टमीकै दिन कारागारबाट काठमाडौँ स्थानान्तरण हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले रूपन्देही कारागारको कोठाको भित्तामा यस्तै शब्द लेखेर हिँडेका छन् रे। रूपन्देहीमा 126 दिनको कैदपछि नक्खु कारागारतर्फ लाग्दा उनका यी शब्दलाई केवल व्यक्तिगत भावना मात्र नभएर स्पष्ट राजनीतिक सन्देशको रूपमा व्याख्या गरिएको छ। कृष्ण झैं बन्नुपर्नेछ भन्ने अभिव्यक्ति मार्फत उनले आफूलाई अन्याय विरुद्धको सङ्घर्षरत प्रतिरोधको प्रतीकका रूपमा प्रस्तुत गर्ने प्रयास गरेका हुन्। समर्थकहरूले यसलाई साहस र सङ्घर्षको उद्घोषका रूपमा लिएका छन् भने आलोचकहरूले भावनात्मक प्रदर्शन र नाटकीयता भएको आरोप लगाइरहेका छन्। सहकारी ठगी प्रकरणमा मुसिएका लामिछानेको जीवन पछिल्लो एक वर्षदेखि जेल, अदालत र राजनीतिक विवादमै बितिरहेको छ। संसदमा बनेको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनपछि उनी पक्राउ परे, थरौटीमा छुटे, फेरि थुनामा फर्किए। अब भने उनलाई रूपन्देही कारागारबाट नक्खु कारागार सारिएको छ। समितिको प्रतिवेदन कानुनी भन्दा बढी राजनीतिक। 2081 जेठ 15 गते नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा बनेको उच्चस्तरीय संसदीय छानबिन समितिले लामिछानेलाई सहकारी बचतकर्ताको रकम अपचलन प्रकरणमा प्रत्यक्ष संलग्न देखाउँदै कारवाहीको सिफारिस गरेको थियो। प्रतिवेदन कानुनी रूपमा बाध्यकारी नभए पनि यसको राजनीतिक वजन ठूलो रह्यो। रासोपाले यसलाई राजनीतिक प्रतिशोध भन्दै सडकदेखि सदनसम्म प्रतिवाद गर्यो। आफ्नो दलका सभापतिलाई राज्यले प्रतिशोध साधेर मुद्दा चलाइएको दावी गर्दै रासोपाले आफ्नो मुद्दामा समर्थन खोज्दै असार 7 गतेबाट सर्वसाधारणको हस्ताक्षर संकलन जारी राखेको छ।
विभिन्न पार्टीमा आस्था राख्ने साथीहरूको पनि हामी पार्टी जेसुकै होस् तर जनताको यस्तो मुद्दा उठाउने रवि लामिछानेलाई चाहिँ राज्यले अहिले जे काम गरिरहेको छ यो प्रतिशोध नै हो र प्रतिशोधका विरुद्ध हामी उभिन्छौँ, हामी हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले साथ दिएको अवस्था छ।
प्रतिशोधै हो, 100%। 5 वर्षको बच्चाले पनि थाहा पाउँछ यो। अहिले त अब पेटमा भएको बच्चाले पनि मोबाइलबाट बाबाले कुरा गरेको सुनेका होला, त्यसले पनि थाहा पाएको छ। र 80 वर्ष नआएको बुढाले पनि थाहा पाइरहेको छ यो प्रतिशोध, राजनीतिक प्रतिशोध हो। एउटा व्यक्तिमाथि यसरी खनिनुको कुन कानुनले दिएको छ भन्नुहोस् न।
तर प्रतिवेदनका आधारमा उनी पक्राउ परेपछि पार्टी र समर्थकहरूलाई लामिछाने बिना रासोपाको अस्तित्वबारे गम्भीर प्रश्न उठ्न थाल्यो। पहिले हेरौं गिरफ्तारीदेखि थुनासम्मका दिनबार। कार्तिक 2, 2081 काठमाडौँस्थित रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा लगियो। कार्तिक 4 कास्की जिल्ला अदालतले 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दियो। कार्तिक 8 दोस्रो पटक 7 दिन म्याद थप। कार्तिक 20 तेस्रो पटक 10 दिन म्याद थप। कार्तिक 25 चौथो पटक 13 दिन म्याद थप। सोही दिन उनलाई पोखराबाट भैरवा लगेर बयान। मङ्सिर 9 पाँचौं पटक 15 दिन म्याद थप। मङ्सिर 13 अनुसन्धानका लागि काठमाडौँ ल्याइयो। मङ्सिर 18 काठमाडौँबाट चितवन लगियो। मङ्सिर 23 छैठौं पटक 4 दिन म्याद थप। मङ्सिर 24 पर्सा लगियो। मङ्सिर 25 पर्सामा बयान। मङ्सिर 26 पर्साबाट काठमाडौँ हुँदै पुनः पोखरा। मङ्सिर 27 सातौं पटक 5 दिन म्याद थप। पुस 1 प्रहरीको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाइयो। पुस 2 आठौं पटक 4 दिन म्याद थप। पुस 7 कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता। पुस 8 सांसद पद निलम्बन। पुस 21 काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 39 जना सहित लामिछाने विरुद्ध मुद्दा दर्ता। पुस 24 कास्की जिल्ला अदालतले थुनामुक्त गर्न आदेश, 65 लाख धरौटीमा रिहा। चैत 18 पार्टी सभापतिमा फिर्ता। चैत 22 उच्च अदालत तुलसीपुरको आदेशमा फेरि थुनामा। 2082 साउन 31 रूपन्देही कारागारबाट नखु कारागार सरुवा। लामिछानेले 14 जेठ 2082मा अड्डा सारका लागि निवेदन दिए। 16 जेठमा रूपन्देही अदालतले काठमाडौँ उपत्यकामा स्थानान्तरणको अनुमति दियो, तर गृह मन्त्रालय मातहतको कारागार विभागले लामिछानेको अड्डा सार रोकेको थियो। यसलाई रासोपाले राजनीतिक प्रतिशोध भन्दै सडकदेखि सदनसम्म मुद्दा बनायो। रूपन्देही कारागारमा रहँदै लामिछाने 84 दिन थुनामा बसे। त्यसपछि चैत 22मा पुनः थुनामा फर्काइएका उनी लामो रसाकसीपछि नक्खु कारागार सारिएका छन्। विमानस्थलमा उनका समर्थक र रासोपा नेताहरू ठूलो संख्यामा उपस्थित थिए। त्यस्तै ललितपुरको नक्खु कारागार बाहिर पनि समर्थकहरूको जमघट लागेको थियो। उनीहरूले लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै नाराबाजी पनि गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।